नमस्कार, आज म एकदमै महत्त्वपूर्ण जानकारी लिएर हजुरहरूमा आएको छु। एकदम ध्यान दिएर शान्त तरिकाले हेरेर मनन गर्नुहोला र कसैको यो भिडियोसँग म्याच हुन्छ भने उहाँहरूलाई सेयर गर्नुहोला। आज म महत्त्वपूर्ण अल्फाबेट, तीनवटा अल्फाबेट बी, के र आर, बीबाट नाम आउने, केबाट नाम आउने र आरबाट नाम आउने व्यक्तिहरूको चाहिँ स्वभाव कस्तो हुन्छ, उहाँहरूको चाहिँ कुन ग्रहलाई रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँहरूको स्ट्रेन्थ पक्ष पोजिटिभ एट्रिब्युटहरू के के हुन्, नेगेटिभ एट्रिब्युटहरू के के हुन्, हजुरलाई कसरी यो ग्रहलाई चाहिँ बलियो बनाउन सकिन्छ, हजुरको चाहिँ एकदम फाप्ने कुराहरू बिजनेसहरू के हुन्, हजुरलाई कुन कुन व्यवसायहरू चाहिँ फाप्दैन, हजुर कुन डाइरेक्सनमा बसेर काम गर्नुभयो, बिजनेस गर्नुभयो, प्रोफेसन हजुरले कुन डाइरेक्सनमा बसेर गर्दाखेरि चाहिँ त्यसबाट राम्रो रिजल्ट आउँछ र कुन डाइरेक्सनमा बस्दाखेरि चाहिँ हजुरलाई नेगेटिभ रिजल्ट आउँछ। र अन्त्यमा हजुरलाई म सक्सेसफुल टिप्स फर चन्द्रमा रिलेटेड कुराहरू जानकारी गराउने नै छु, हेर्दै गर्नुहोला। म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। Welcome छ मेरो नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट पेजमा। आज म बी भाइब्रेसन, के भाइब्रेसन र आरबाट आउने व्यक्तिहरूको नाम चाहिँ चन्द्रमासँग रुल भएको हुनाले चन्द्रमा भनेको चाहिँ मनको कारक हो, मायाको लागि, केयर गर्नको लागि, स्माइलिङ फेसको लागि, राउन्ड फेसको लागि यस्तो व्यक्तिहरूमा चाहिँ एउटा इन्टुटिभ पावर, पूर्वाभास गर्ने क्षमताहरू एकदम राम्रो हुन्छ, सबलाई माया प्रेम गर्ने हुन्छ भने विकनेसको पक्ष हेर्ने हो भने उहाँहरूमा अलिकति बढी नै हाइपर छ भने, चन्द्रमा हाइपर छ भने सेल्फ टकेटिभ बढी हुने, मनमा चिन्ता लिने, परिवारको बारेमा बढी सोच्ने र कहिले खुसी कहिले निराश बेला बेलामा भइरहने पूर्णिमा र चन्द्रमाको जस्तो स्वभाव चाहिँ यो नाम अल्फाबेटबाट आउने व्यक्तिहरू र 2 गते, 11 गते र 20 गते जन्मिनु भएको व्यक्तिहरू, उहाँहरूको पनि मूलाङ्क 2 भएको हुनाले हजुरहरूमा पनि यो विशेष गरेर यो स्वभावहरू, एट्रिब्युटहरू आउँछ। हजुरहरूले एकदम ध्यान दिनुहोला। जसको 2 गते, 11 गते र 20 गते जन्म भएको छ उहाँहरूमा पनि यो एकदम लागू हुनेछ। हजुरको विकनेस पक्ष भनेको इमोसनल रूपमा हजुर गाइडेड हुनुहुन्छ, चाँडै भावनात्मक रूपमा त्यसलाई ऊ हुने हुनुहुन्छ भने ओभर सिरियसनेस हुनुहुन्छ, अरूको अन्डरमा बसेर काम गर्नलाई कम्फर्टेबल फिल हुने, आफूले इनिसिएसन लिनलाई अलिकति नचाहने हजुरको चाहिँ विकनेस पक्ष हो भने हजुरको पोजिटिभ पक्ष भनेको डिसिप्लिन रहने, स्ट्राटेजिक हुनुहुन्छ, अरू प्रोटेक्टिभ हुनुहुन्छ, एउटा मेन्टल फोकस, माइन्डको एउटा कल्पना शक्ति एकदम हजुरमा उच्च हुन्छ र लभिङ केयरिङ नेचर भरिएको व्यक्ति तपाईँमा एउटा पोजिटिभ पक्षको रूपमा हामीले लिन सक्छौँ भने चन्द्रमा हजुरको चाहिँ ग्रह भएको व्यक्तिहरूले चाहिँ एभोइड गर्ने कलरहरू भनेको चाहिँ red colour, black colour, neon र टल्किने कलरहरू जुनहरू कलरहरू छन् ती कुराहरू चाहिँ कलरहरू एभोइड गर्नुहोला। र हजुरको लागि बेस्ट कलर भनेको चाहिँ white colour, silver colour, light blue colour, aqua colour, यी कलरहरू चाहिँ हजुरको लागि बेस्ट कलरहरू हुनेछन्। अब हजुरलाई अब चाहना हुन्छ मैले के काम गर्दा हुन्छ, मेरो कुन व्यापार व्यवसायमा जाँदा चाहिँ म सक्सेस हुन्छु, मैले के गर्न चाहिँ बेटर हुन्छ भन्ने हजुर चाहनुहुन्छ भने एकदम आज म अचुक उपाय, तरिका र आइडिया दिँदैछु। हजुर त्योसँग रिलेटेड कुराहरू हजुरले प्रोफेसन बनाउनु भयो भने एरोप्लेन मोडमा चाहेको जस्तो सफलता प्राप्त गर्न सक्नुहुनेछ। ती बिजनेसहरू के के हुन्? एजुकेसन रिलेटेड कुराहरू, काउन्सिलिङ, कोचिङ, रियल एस्टेट होइन, त्यसपछि आएर एनजिओ, आइएनजिओ, ह्युमेनिटेरियन नेचरको कुराहरू, हर्बल प्रोडक्टहरू, राइटिङ स्किलहरू, पब्लिकेसनको कामहरू, त्यसपछि वाटर रिलेटेडहरू, लिक्विड कुराहरू, दुध रिलेटेडहरू, सेतो पदार्थका कुराहरू होइन, त्यसपछि एस्ट्रोलोजी, वास्तु, यो जुन अकल्ट साइन्सहरू छ, एस्ट्रोलोजीहरू छ, योहरू पनि बिजनेस हजुरको लागि एकदमै सुइटेबल हुन्छ। अब हजुरलाई म अनफेभरेबल बिजनेसको बारेमा पनि लिएर आएको छु। हजुरको अनफेभरेबल भन्नाले अब गर्दै सफलै नहुने भन्ने हुँदैन, तर स्ट्रगल अलिक क्रिएट हुँदै मेहनत धेरै गर्नुपर्ने हुन्छ। जस्तो स्टकको ट्रेडिङमा हजुर इन्भेस्टमेन्टभन्दा ट्रेडिङमा हजुरलाई अलिक सुइटेबल हुँदैन। बार र नाइट क्लबहरू हजुरलाई त्यति इफेक्टिभ हुँदैन। ग्याम्बलिङ, लोटरी, रिस्क टेकिङ कुराहरूको सँग रिलेटेड कुराहरू त्यति हजुरलाई बेस्ट हुँदैन। हाई प्रेसरमा गर्ने सेलहरू त्यति, इन्सुरेन्सको कुराहरू जुन एजेन्टहरूको कुराहरू हुन्छ, यस्तो प्रेसरमा गर्नुपर्ने, टार्गेट म्याच गर्नुपर्ने कुराहरू अलिकति त्यो कुराहरूमा हजुरलाई त्यति सुइटेबल हुँदैन भने फेसन र लाउड साउन्डसँग रिलेटेड कुराहरू, फेसन रिलेटेड कुराहरू पनि हजुरलाई त्यति सुइटेबल हुँदैन। हजुरलाई अब एकदम बेस्ट डाइरेक्सन कुन हो, कहाँ बसेर काम गर्दा कुन डाइरेक्सन चाहिँ हामीले बुस्ट गर्नुपर्छ भन्ने कुराहरूलाई एकर्डिङ टु वास्तु आज म एनालाइसिस हजुरलाई गर्दैछु। North east direction, south west direction, north direction, west direction र नर्थ वेस्ट डाइरेक्सन, यो डाइरेक्सनहरू हजुरको लागि एकदम फेभरेबल हो, राम्रो डाइरेक्सन हो भने हजुरले चाहिँ एभोइड गर्नुपर्ने अलिकति अनसुइटेबलको रूपमा चाहिँ south east, south south east, south र इस्ट डाइरेक्सनमा बसेर चाहिँ महत्त्वपूर्ण निर्णय र कार्यहरू नगर्नुहोला।
अब लास्टमा हजुरलाई अचुक एकदम टिप्स, सक्सेसफुल टिप्स दिन जाँदैछु। त्यसमा चाहिँ के छ भने हजुरले चाँदीको कचौरामा चाहिँ पानी राखेर मुनस्टोन क्रिस्टललाई चाहिँ हजुरले नर्थ इस्ट डाइरेक्सनमा चाहिँ बाल्कनीमा राख्नुभयो र मुनलाई रिचार्ज गरेर त्यो राख्नुभयो भने त्यसबाट उच्च रिजल्ट हजुरको चन्द्रमा एकदम बलियो हुनेछ। र काल्म युज लाइटिङहरू, कुल कलरहरू व्हाइट, पर्ल, स्काई ब्लू र यी कलरहरू चाहिँ बेडरुममा लगाउनु भयो भने हजुरको लागि चन्द्रमा एकदम स्ट्रङ हुनेछ। त्यसकारण चन्द्रमा ग्रह बलियो बनाउनको लागि हजुरले सिल्भर कलरसँग रिलेटेड, व्हाइट कलरसँग रिलेटेड कुराहरू लाउने, खाने ग्रहण गर्नु पर्यो। र वाटर एलिमेन्टको साइडमा north north west, north west, north north direction, north north east डाइरेक्सनहरू, north east डाइरेक्सनहरू चाहिँ एकदम राम्रो सफा क्लिन राख्नु पर्यो। टोयलेट, बाथरुम, सेफ्टी ट्याङ्कीहरू हुनु दिनु भएन, पानीको लिकेजहरू घरमा हुनु दिनु भएन। यी विभिन्न कुराहरूले चाहिँ चन्द्रमालाई कमजोर गर्ने हुनाले यी कुराहरूलाई ध्यान दिनुभयो, केयर गर्नुभयो र शिवजीको हजुर भक्त हुनुभयो, शिवजीलाई आराधना गर्नुभयो, ओम नमः शिवाय, ओम नमः शिवाय जप्नुभयो, ओम रुम जुम स हैन शिवजीको मन्त्र र सोमबारको विशेष मन्त्र छ त हैन बीज मन्त्र ओम श्राम श्रीम सोम स चन्द्राय नमः, यो मन्त्र जपेर हजुरले चन्द्रमालाई स्ट्रङ गर्न सक्नुहुनेछ। हजुरको बेसिक एकदम सक्सेसको मन्त्र भनेको चाहिँ मेडिटेसन। यो मेडिटेसन गर्ने बानी चाहिँ हजुरले दैनिक रूपमा गर्ने बानी बसाल्नुभयो भने हजुरलाई फोकसको लागि हैन एकदम यसले मनलाई शान्त ल्याउन, शरीरलाई स्वस्थ राख्न र मनलाई कन्ट्रोल गर्नलाई यसले एकदमै बेस्ट रिजल्ट दिन्छ। मेडिटेसन हरेक व्यक्तिको लागि राम्रो हो, हजुरको लागि त झन् एकदमै बेस्ट अप्सन हो। हजुरले यो मेडिटेसन गरेर अगाडि बढ्नुहोस्, मनमा शान्ति, जीवनमा समृद्धि र ऐश्वर्य हजुरको सुख शान्ति समृद्धि हजुरको चाहना पुरा होस्। मङ्गलमय मेरो शुभकामना। ओम नमः शिवाय। जय शम्भो।